त्यहाँ धेरै मानिसहरू छन् जसले परमेश्वरबाट सल्लाह पाउँछन् तर पालन गर्दैनन्, र तिनीहरूका ओठले ज्ञान राख्दैनन् र तिनीहरूको मुखबाट खराब कुरा मात्र आउँछन्। यी मानिसहरूलाई के भइरहेको छ? तिनीहरूले हितोपदेश 5:2 ध्यान दिएनन्। पहिलो पदमा उहाँ यसो भन्नुहुन्छ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरो अन्तर्दृष्टिको वचन ध्यानसित सुन। के को लागि? यसरी तैँले विवेकलाई कायम राख्नेछस्। परमेश्वरले तपाईँलाई सल्लाह दिनुहुन्छ, उहाँ तपाईँको साथी हुनुहुन्छ र उहाँले तपाईँलाई के हुनेछ भनेर देखाउनुहुनेछ। यो वचनलाई पक्रिराख्नुहोस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। बिना ज्ञानको कुरा पनि नगर्नुहोस्, किनकि तपाईँलाई ठेस लाग्नेछ। र परमेश्वरले तपाईँसँग यस्तो नहोस् भन्ने चाहनुहुन्छ। परमेश्वरले तपाईँको विजयी भएको चाहनुहुन्छ र उहाँले हाम्रो ख्रिस्ट येशूको नाउँमा तपाईँलाई दिनुहुनेछ। हाम्रो सेवाहरूमध्ये एउटामा गवाई बाँड्ने यो व्यक्तिको गवाईलाई हेरौँ।
मेरो मेरुदण्ड र खुट्टामा 5 वर्षदेखि मलाई यो समस्या थियो र त्यो कसरी यसरी तानेर हिँड्थे।
र त्यो के थियो? खुट्टा तान्दै। अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस् बहिनी, सामान्य रूपमा हिँड्नुहोस्।
हो, अब हेर्नुहोस्।
तपाईँ निको हुनुभएको छ बहिनी, प्रभुलाई महिमा होस्। अब म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। हे प्रिय प्रभु, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता, बलियो र सर्वशक्तिमान परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु कि अब तिनीहरूको जीवनमा हस्तक्षेप गर्नुहोस्। हे प्रभु, यी व्यक्तिलाई चङ्गाइ गर्नुहोस्, यिनीहरूलाई सबै खराबीबाट छुटाउनुहोस्। पिता, तिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई म बाँध्दछु र म त्यसलाई जाने आदेश दिन्छु येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु र धन्यवाद प्रभु त्यो आशिषको लागि। तपाईँको दिन असल होस्।